राजा सामन्त पनि हुँदैन, शोषण पनि हुँदैन, सेवा मात्रै गर्छ। सामन्त र शोषक त दलका नेता हुन्छन्, दल छन् जसले मान्छेलाई बेचेर राज्य गृहमन्त्री हुनेले मान्छेलाई बेच्छ, परराष्ट्र मन्त्री हुनेले मान्छेलाई बेच्छ, मन्त्री हुनेले मान्छेलाई बेचेर चाहिँ विदेशी नागरिक बनाएर बेच्छ, सुन तस्कर गरेर ल्याउँछ, हवाईजहाज किन्दा कमिसन खान्छ, ठेक्का दिँदा कमिसन खान्छ, गुन्डाहरूलाई चाहिँ संरक्षण गर्छ, अपराधीलाई जेलमुक्त गर्छ। यो त राजाकालमा कहिल्यै पनि भएको छैन।
नमस्कार, डाफे टिभीमा यहाँहरूलाई स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई डाफे टिभीमा।
धन्यवाद छ यहाँलाई।
तपाईँ पनि एउटा हिन्दू राष्ट्र चाहने व्यक्ति, नेपालमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विचार लिने मान्छे र त्यसै गरी अहिले हिन्दू राष्ट्र सहितको राज संस्था हुनुपर्छ भनेर सडकमा मानिसहरू आएका छन्, विशेष गरी अझ दुर्गा प्रसाईको नेतृत्वमा। साँच्चै यो सफल हुने देख्नुहुन्छ तपाईँ?
यो सफल हुन्छ, छोटकरीमा भन्यो भने सफल हुन्छ। किनभने यो सफल हुनुको एउटा मुख्य कारण यो गलत तरिकाबाट यो धर्मनिरपेक्ष बनाइएको छ।
कसरी सम्भव छ?
अब यसलाई परिभाषा तपाईहरुले राजनीति शास्त्रको सिद्धान्त अनुसार अहिलेको नेपालमा बनाएको पछिल्लो संविधान जुन छ त्यो संविधानले लोकतन्त्रात्मक पद्धतिले मान्यता दिएको छ। लोकतन्त्रात्मक पद्धति भनेको बहुमतले रुचाएको व्यक्ति सत्तामा बस्ने भन्ने हो। अब नेपालमा चाहिँ 97% ओमकार परिवारका हिन्दू छन्। नेपाल विश्वमा हिन्दूको प्रतिशतको हिसाबले विश्वमा नेपालमा जति धेरै प्रतिशत भएको हिन्दूको प्रतिशत भएको, मैले चाहिँ अब यो मैले सबैलाई बुझ्नलाई मैले हिन्दू शब्द भने त्यो हिन्दू होइन, धर्म शब्दको सट्टामा हिन्दू भनिएको हो। हाम्रो धर्म भनेको वैदिक संस्कारले गाँसिएको हो। त्यस्तो धर्म मान्नेहरूलाई हामीले ओमकार परिवार भन्छौँ। विभिन्न यसमा मत मतान्तरहरू समेत गरेर ओमकार परिवारको नेपालमा चाहिँ जनसङ्ख्या 97% छ। अब 3%, लगभग 3% मुसलमान मात्रै ओमकार परिवारमा पर्दैनन्। 3% मुसलमानको पनि नेपालका सबै मुसलमानको एउटै आवाज के छ भने नेपालका मुसलमान हिन्दू राज संस्था हिन्दू राष्ट्र भएमा जति सुरक्षित छौँ हामी, धर्मनिरपेक्ष भएको बेला यहाँका मुसलमान असुरक्षित भएका छन्। विदेशीले उनीहरूको सुरक्षामा चाहिँ दावा बोलेका छन्। त्यसकारण हामी पनि हिन्दू अधिराज्य चाहन्छौँ भनेर नेपालका 3% लगभग करिब 3% मुसलमानले पनि त्यही भनेका छन्। भनेको मतलब 97% ओमकार परिवारकै मान्छे छन् जुन देशमा भने त्यो देशको संविधानले स्वत नै दुई तिहाईभन्दा बढी जनताले हिन्दू राष्ट्र भएकै जनताले चाहिँ त्यहाँ धर्मनिरपेक्ष भनेर किन लेख्नु पर्यो, हिन्दू राष्ट्रको सट्टा अर्को धर्म पनि आउनुपर्ने भनेर कसरी लेख्नु पर्यो? त्यो भनेको अर्थ लोकतन्त्र त भएन, नेपाल लोकतन्त्र पनि भएन, प्रजातन्त्र पनि भएन, बहुमतको शासन पनि भएन, न्यायको शासन जनताले चाहेको कुरा पनि भएन। त्यसो हुनाले त्यसलाई न जनमत सङ्ग्रह गरियो, न के गरियो, न के गरियो, तर्कलाई कुतर्क गरेर अनि धर्मलाई रिलिजन भनेर मजहब भनेर धर्मलाई चाहिँ शाश्वत सत्यलाई असत्यको बाटोमा लगेर गलत काम गरेछन्। जुन यो संविधानले यो संविधानमा समावेश गरिएका कुरा त्यो गलत छन्, जुन संविधानकै स्पिरिट विपरीत छ कि। यो संविधानले लोकतन्त्र भन्छ, लोकतन्त्र बहुमतको भन्छ, बहुमत मात्रै भएकोलाई चाहिँ फेरि धर्मनिरपेक्ष भएर क्रिस्चियनलाई ल्याएर होली वाइन किन खुवाउनु?
फेरि यस्तो पनि भन्छन् नि त, नेपालमा सबै धर्मका मानिसहरू मिलेर बसिरहेको बेलामा हिन्दू राष्ट्रको एजेन्डा उठाएर झन् यो धर्म धर्म बिचको लडाइँ सुरु गर्ने काम भइरहेछ भनेर पनि भनिन्छ नि त।
हो, त्यो यही अहिलेको संविधान र धर्मनिरपेक्ष बनाएर हिजो शान्तसँग बसिराखेकालाई लडाउने काम त त्यो संविधानमा लेखेको कारणले भयो नि
अब धर्मनिरपेक्षबाट फेरि हिन्दू राष्ट्र बनाउँदा पनि त त्यो अवस्था नआउला भन्न सकिँदैन।
होइन। त्यो त अब यो बिचमा नेपालमा 1% इसाईहरूमा कन्भर्सन गरेका छ। धर्म कन्भर्सन हुँदैन, धर्म कुनै परिवर्तन हुँदैन, धर्म एउटा हुन्छ, शाश्वत हुन्छ। जसरी दिनलाई रात बनाउन सकिन्न, जसरी रातलाई दिन बनाउन सकिँदैन, शाश्वत सत्य हो नि त्यो। जसरी शुक्ल पक्षलाई कृष्ण पक्ष बनाउन सकिन्न, कृष्ण पक्षलाई शुक्ल पक्ष बनाउन सकिँदैन, त्यसै गरेर धर्म भन्ने परिवर्तन हुँदैन। धर्म शाश्वत सत्य हो, त्यो परिवर्तन हुँदैन। हामीले मानेको धर्म हो, हामीले मानेको रिलिजन होइन। त्यो रिलिजन नभएको कारणले हामीले यसलाई धर्मान्तरणको कुरामा हामीले विश्वासै गर्दैनौँ। पार्टी जस्तो पो रिलिजन भनेको पार्टी जस्तो हो, धर्म भनेको शाश्वत सत्य हो। हामी धर्मका अनुयायी हौँ। हाम्रो वैदिक संस्कार वेदमा आधारित हो। वेद भनेको हाम्रो धर्मको संविधान हो। वेद भनेको धर्मको व्याकरण हो। वेद भनेको धर्मको आदर्श हो। वेद भनेको विश्वभरिको प्राणी मात्रको साझा हो। हाम्रो वैदिक धर्म भनेको इसाईको पनि हो, मुसलमानको पनि हो, जम्मै किसिमको, किनभने हामीले प्राणी मात्रलाई समदृष्टिले हेर्छौँ हामीले। त्यसकारण यो चाहिँ रेलिजन होइन, हाम्रो रेलिजन होइन। रेलिजन मात्रै धर्मान्तरण हुन्छ, एउटाबाट अर्कोमा हुन्छ। रेलिजन पार्टी जस्तै हो, एकबाट अर्कोमा जान्छ। तर नेपालको हामीले मानिआएको चाहिँ वैदिक सनातनी भनेर जुन बुझाइएको छ, हामीले सनातनी पनि भनेका यसकारण हो कि यो सृष्टिदेखि सुरु भएको हो, यो परमात्मा परमेश्वरले बनाएको हो। परमात्माले बनाएको विधानलाई हामीले वेद भन्छौँ। त्यो वेदको आधारमा यो चल्छ र यो प्राणी मात्रको साझा हो। यो हिन्दू भनेर रिलिजनको रूपको किसिमको नेपालीको मात्रको होइन, विश्वभरिका प्राणीको साझा हो। त्यसभित्र सम्प्रदाय धर्मका छोराछोरी हुन्, धर्मका विचार पक्षका कुराहरू हुन्। त्यो सम्प्रदाय ओमकार परिवारमा पनि सम्प्रदाय छन्, 100, 125 सम्प्रदाय छन्। ती सम्प्रदाय भनेको धर्म बाहिरका होइनन्, धर्मभित्रका आचरण क्लाइमेटिक जोन अनुसार हिमाल पहाड तराई जस्तो भिन्न क्लाइमेटिक जोन अनुसार आफ्नो जीवन चलाउँदाखेरि भिन्न आचरण गर्ने भएकोलाई हामीले त्यसलाई चाहिँ त्यो भिन्नलाई हामीले पन्थ भनेका छौँ। हामीले भिन्न पन्थ अथवा भिन्न मार्ग बाटो लिएर हिँडेका मात्रै भनेका छौँ। त्यो बनाएको यो सांसारिक जुग उसमा जुन ऋतु परिवर्तनसँग क्लाइमेटिक जोन बेग्ला बेग्लै भएकोसँग अनि त्यहाँ उत्पादन हुने खाद्यवस्तु बेग्ला बेग्लै भएको कारणले खाने र आचरण गर्ने कुरामा चाहिँ अलिकति फरक आएको हुनाले हामीले त्यसलाई पन्थ भनेका हौँ। त्यो तर रेलिजन भनेको छुट्टै हो। रेलिजन भन्ने रेलिजनले एउटा धर्मबाट अर्को धर्ममा परिवर्तन गराउने जुन गरेको छ त्यो पोलिटिकल पार्टी हो। रेलिजनको नाउँ लिएको पोलिटिकल पार्टी हो। रेलिजन माने धर्म होइन, नेपाली जनताले बुझ्नुपर्ने। रेलिजन माने मजहब हो, पन्थ हो, केही मान्छेको भिड हो, केही मान्छेको ग्रुप हो। तर धर्म भनेको प्राणी मात्रको साझा हो, मान्छे मात्रको होइन, प्राणी मात्रको साझा हो। त्यो बुझ्नु जरुरी छ। हामी त्यसका अनुयायी हौँ। त्यो परिवर्तन हुँदैन। त्यो परिवर्तन गराउने नेपालको यो संविधानले ल्याए, नेपालका यी अज्ञ दलहरूले ल्याए। दल धर्मको बारेमा केही पनि नबुझ्ने मूर्खै मूर्खको सङ्गठन भएको हुनाले तिनीहरूले चाहिँ पैसाको भरमा बेचे अथवा इसाईहरूले कन्भर्सन गर्न चाहे, इसाईहरूले दललाई पैसा दिए, दलले चाहिँ त्यो कुरा माने। भोलि नेपालको स्थिति के हुन्छ, नेपालमा यसले के नकारात्मक सकारात्मक असर पार्छ भन्ने भएन। अब धर्मलाई कुधर्म बनाए इन्डियामा आएका इसाईहरूले शासन गरे, इसाईले 300-400 वर्ष शासन गरे, मुसलमानहरूले 1000-1100 वर्ष, कुल 1318 वर्ष इन्डियामा चाहिँ मुसलमान र इसाईले शासन गरे। तिनले इन्डियामा चाहिँ विश्वविद्यालय, हाम्रो शिक्षा, वैदिक धर्म, संस्कार, संस्कृति सबै भत्काइदिए। त्यो भत्काएर जन्मेको हुनाले इन्डियनको आचरण पनि त्यो क्रिस्चियनको आचरण जस्तै छ। हिन्दू भनेर लेखे पनि हिन्दू आचरण गर्न इन्डियनले जान्दैनन्। हामी नेपाल कहिल्यै पनि कुनै देशको
विश्वमा नेपाल मात्रै एउटा हिन्दू राष्ट्र हो भन्न खोज्नुभयो?
हो होइन, त्यो भन्न खोजेको होइन। सक्कली हिन्दूहरू हामी कहाँ छ भने हाम्रो ब्लड बिग्रेको छैन।
ब्लड हाम्रो प्योर हिन्दू हो।
प्योर हिन्दूको भनौँ या धर्मको भनौँ, भन्छु म, प्योर धर्मको छ। हिन्दू भन्ने शब्दलाई धर्मको पर्यायवाची भनेर बुझ्नुपर्छ कि हिन्दू भनिहाले पनि त्यो मैले भनेको हिन्दू चाहिँ धर्मको पर्यायवाची भनेर बुझ्नु पर्यो।
विश्वको धर्म भनेको हिन्दू मात्रै।
त्यो हिन्दू धर्म भनेर बुझ्दैनन् मान्छेले, जुन सक्कली शब्द हो।
अब हिन्दू भनेपछि बुझ्छन्, तर हिन्दू भन्नाले रिलिजनको अर्थ दिन्छ, क्रिस्चियन, मुसलमान, जोरास्ट्रियन भने जस्तो। तर धर्म भन्नाले चाहिँ त्यसको विकल्प हुन्न। धर्म भनेको सबैको साझा हो। धर्मभित्र विश्वका सबैले आचरण गरेर बस्न सक्छन्। धर्मभित्र पनि हाम्रो धर्म जुन छ त्यो धर्मभित्र पनि एउटा धर्म छ जो प्राणी मात्रको साझा छ। अर्को रिलिजनको, हाम्रो भित्रको रिलिजनको रूपको हामीले जसलाई हिन्दू भनेर भन्छौँ, हाम्रो आचरणमा आचरण पक्ष जुन मान्छेको आचरण पक्ष छ त्यो पक्ष हाम्रो धर्मको शुद्ध बनाउने एउटा आचरण हो। त्यो भित्र हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, ढल निकास, आचरण, लेनदेन, वर व्यवहार, कृषि उत्पादन भएभरका कुरा चाहिँ त्यो आचरणमा पर्छ।
ठिक छ, यो त भयो हिन्दू राष्ट्र या हिन्दूको कुरा, हिन्दू धर्मको कुरा। तर यो सँगसँगै फेरि राजा ल्याउने कुरा पनि छ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने कुराहरू पनि छ।
हो,
अहिलेको समयमा राज संस्था कतिको उपयुक्त, अनि फेरि जुन अहिले राज संस्था चाहिन्छ भनेर सडकमा आएको देखिन्छ, उनीहरूको लक्ष्य चाहिँ पुरा हुन्छ कि हुँदैन त?
यसमा लक्ष्य पुरा हुन्छ, त्यो पछि भनौँला म।
त्यो सम्भव कसरी छ?
अहिले चाहिँ तपाईँले चाहिँ हिन्दू राजा चाहिन्छ भनेर ल्याउन सकिन्छ कि सकिन्न, दुईटा प्रश्न छन् तपाईँको। त्यो हिन्दू राजा चाहिन्छ कि चाहिँदैन, ल्याउन सकिन्छ कि सकिन्न, यो दुईटा प्रश्न हुन्।
हजुर,
अब तपाईँको हिन्दू राजा भनेको वैदिक संस्कारमा हेड अफ the state राजा नै हुन्छ, अर्को हुँदैन। त्यो
तर राजा त सामन्ती हुन्छन् भन्छन् नि, राजा त सामन्ती हुन्छन् भन्छन् नि।
होइन, अहिलेको पश्चिमाको राजा सामन्ती हुन्छ, हुन सक्छ। अब वैदिक राजा सामन्ती हुँदैन। वैदिक राजाको आफ्नो निजी परिवार समेत हुँदैन, निजी सम्पत्ति हुँदैन। वैदिक राजाको राज शिक्षा हुन्छ। वैदिक राजाले सेवा मात्रै गर्छ। वैदिक राजालाई जनताले जसरी माटो ढुङ्गालाई कुदेर मूर्ति बनाइन्छ, जसरी चाँदी सुन चाँदी धातुलाई कुदेर मूर्ति बनाइन्छ, त्यो मूर्तिलाई प्राण प्रतिष्ठान गर्ने वैदिक संस्कारको तन्त्र विद्या, मन्त्र विद्या, यन्त्र विद्या भन्ने छ जुन वेदमा छ। त्यसको प्राण प्रतिष्ठान गरेपछि त्यो मूर्ति बनाएको मूर्ति भगवानको आत्मा त्यसमा आउँछ र भगवानको पक्ष त्यसमा बस्छ भनेर नै हाम्रो धारणा छ त्यो तन्त्र विद्या अनुसार। त्यस्तै राजालाई पनि हामीले त्यो मूर्तिको रूपमा राख्छौँ र हिन्दू राष्ट्र बनाउने राजा नल्याउने भयो भने मन्दिर बनाउने मूर्ति नराख्ने जस्तै हुन्छ। वैदिक संस्कार अनुसार हिन्दू राष्ट्र बनाउने
भनेपछि राजा चाहिँ आवश्यक हुनु पर्यो।
राजा अनिवार्य आवश्यक हुन्छ। तर अहिले भनेको नेपालीले बुझेको, इन्डियाको प्रभाव नेपालमा बुझिएको जुन छ त्यो बुझेको के हो भने हिन्दू राजा भनेको फरक हो भन्ने कुरा बुझेका छैनन्। बेलायतको राजा जस्तै, डेनमार्कको राजा जस्तै र जापानको राजा जस्तै त्यो राजा नेपालको भौतिक उपभोक्तावादी सोचको, पश्चिमाको सोचको राजाको रूपमा गढेका छन्। त्यो राजा हो भने सामन्त हुन्छ, त्यो राजा हो भने सामन्ती संस्कारको राजा हुन्छ। वैदिक राजाको त निजी सरकारी घरमा मात्रै बस्छ। सरकारी त्यो प्रमाण त तपाईँले अहिले नारायणी दरबार चाहिँ सामन्त राजा हो भने त नारायणी दरबार ज्ञानेन्द्रको हुनुपर्ने नि, होइन? किन भएन सरकारी भयो?
तर
राजाको त सम्पत्ति छैन रहेछ नि त, ऊ सामन्ती नै हुँदैन नि त।
उनको आफ्नो व्यक्तिगत छैन, उनको व्यक्तिगत सम्पत्ति छ नि त।
व्यक्तिगत सम्पत्ति त उनले उनी राजा नभएको बेला कमाएको सम्पत्ति हो नि, उनी साधारण जनता भएको बेला, राजाको भाइ भएको बेला कमाएको सम्पत्ति
साधारण जनता भएको बेला कमाएका हुन् तिनले, त्यो यो पुरै सम्पत्ति राजा नहुँदा कमाएका हुन् उनले,
हो, राजा नहुँदै कमाएको।
तर त्यस्तो सुनिँदैन।
अब राजा भएको बेला राजाको सम्पत्ति छ, वीरेन्द्रको नाउँमा भएको ट्रस्ट खोलेर राखेको छ, त्यो राजाको सम्पत्ति, त्यो राजाको सम्पत्ति त्यो हो नि त। त्यो राजाको सम्पत्ति ट्रस्टमा आयो नि, राजाको त कुनै सम्पत्ति हुँदैन भन्ने कुरा अहिलेकै अवस्थाले पुष्टि गरेको छ नि। ट्रस्ट खोलेर वीरेन्द्रको सम्पत्ति त सबै ट्रस्ट खोलेको छ नि, होइन भने अहिलेको कानुन अनुसार त्यो वीरेन्द्रको सम्पत्ति हुन्थ्यो। वीरेन्द्रको सम्पत्तिको उत्तराधिकारी दिपेन्द्र हुन्थ्यो। दिपेन्द्रको हत्या भइसकेपछि उनका भाइको पनि हत्या भइसकेपछि त्यो चाहिँ छोरीको हुन्थ्यो। छोरीका त छोरी छन् नि दुईटा, फेरि नातिनी, उनको सम्पत्ति हुनुपर्थ्यो नि। उनको सम्पत्ति पनि नभयो भने हाम्रो संस्कार अहिलेको ऐन कानुन अनुसार त उनका भाइको भाइ खलकमा जान्थ्यो अनि होइन। त्यो कानुनको विपरीत त वैदिक कानुन मानेर पनि कानुनको विपरीत काम गरेका छन्। वैदिक कानुन मान्ने राजा सामन्त हुन्छ भने त्यो राजाको सम्पत्ति किन सरकारले लियो, किन राजदरबारलाई सरकारले लियो, किन उसको सम्पत्ति भएन? राजाको त कुनै सम्पत्ति नै हुन्न, वैदिक राजाको मानेरै कुनै सम्पत्ति नै हुँदैन भन्ने कुरा त अहिलेको सरकारले गरेका काम कुराले नै देखिन्छ। अनि त्यो राजा कसरी सामन्ती हुन्छ? त्यो सामन्तको अर्थ नै गलत भयो कि।
ठिक छ, अब यो सम्भव देख्नुहुन्छ त कसरी सम्भव हुन्छ त राज संस्था अहिलेको अवस्थामा फेरि आउनु?
अब तपाईँको अर्को प्रश्न, अहिलेको राज संस्था नभएपछि मैले अघि चाहिँ धर्म वैदिक राजामा राजा अनिवार्य हुन्छ भन्ने कुरा भयो। अनिवार्य हुने कुरालाई यिनीहरूले पश्चिमा भौतिकवादी सोचको आधारमा राजालाई पश्चिमा इसाईहरूले राजा भएर नै हिन्दू राष्ट्रमा यहाँ नेपालका मान्छेलाई क्रिस्चियन बनाउन पाइएन भन्ने पश्चिमाको बल भयो। उनीहरूको कन्क्लुजन त्यही हो। नेपालमा हिन्दू राजा रहेसम्म इसाई धर्म प्रचार गराउन पाइएन। मुसलमानहरूको पनि भित्र त्यही अन्डर करेन्ट छ। मुसलमानले पनि यहाँ हिन्दू कन्भर्सन गराएर मुस्लिम बनाउन उनीहरूले पनि चाहन्छन्, तर मुसलमानको नेपालमा बल छैन। किन नेपाली मुसलमानले हिन्दू राष्ट्र नै उचित छ भनिसकेपछि यहाँ नेपालमा विदेशी आएर धर्म कन्भर्सन भएको छैन। इन्डियाको समस्या मुसलमान हो भने धर्म कन्भर्सनमा इन्डियाको समस्या मुसलमान हो भने नेपालको समस्या मुसलमान होइन, नेपालको समस्या इसाई हो। अब इसाईकरण गर्नलाई इसाईमासँग ठुलो धन छ, धनले इसाईले दलहरू किने, दल सबै लम्फू छन्, बुद्धि नभएका छन्, धर्मको कुरामा पनि थाहा छैन, संस्कार संस्कृतिको कुरा थाहा छैन। थाहा छैन भन्ने म तपाईँलाई प्रमाण एउटा दिन्छु।
भन्नुहोस्।
अब प्रचण्डले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दाखेरि म ईश्वरको नाउँमा शपथ लिन्छु भन्ने, म ईश्वरै मान्दिनँ त्यसकारण ईश्वरको नाउँमा शपथ लिन्न भनेर भने। त्यो ईश्वर नमान्ने मान्छेले पशुपतिमा चाहिँ इन्डियाबाट पहेँला गेरु वस्त्र लाएर नेहरूले भन्यो भन्दा के अरे मोदीले भन्यो भन्दैमा गेरु वस्त्र लाएर यहाँ आएर पशुपतिमा जल किन चढाए?
मोदीले
अब यही कुरा केपी ओलीले पनि शपथ ग्रहण गर्ने बेला त्यो चाहिँदैन, त्यो मैले भन्दिनँ भनेर म के अरे कम्युनिस्टहरूले ईश्वर मान्दैन त्यसकारण ईश्वरमा जाँदैन, ईश्वर मान्दैन भनेर ईश्वरको नाउँमा शपथ ग्रहण गर्दिनँ भनेर केपी ओलीले नै भने। अब उनले रामको मन्दिर किन बनाए, रामको तस्बिर किन बनाए, रामको पूजा ईश्वरको रूपमा चाहिँ किन मान्ने बनाए? उनले चाहिँ पशुपतिमा जलहरी किन चढाए?
राम नेपालमा जन्मेका हुन् भने
जलहरीमा चाहिँ यो सबै कुरा चाहिँ के को लागि यिनीहरूले गर्छन् भन्दा यो नौटङ्की, जसरी यो पशुपतिको ईश्वर छैन भनेर पशुपतिमा जलहरी चलाउने एउटा कम्युनिस्ट पार्टी, ईश्वर छैन भनेर चाहिँ इन्डियाले भन्यो भनेर चाहिँ कमण्डलुमा पानी ल्याएर पशुपतिमा गेरु वस्त्र लाएर पानी चलाउने अर्को कम्युनिस्ट। अब त्यो कम्युनिस्टको त्यो बुद्धि नभएको, ढङ्ग नभएको, आचार नभएको, नैतिकता नभएको, चरित्र नभएको, साम्यवादी विचारधारा पनि नभएको त्यो सामन्त संस्कारको रूपमा चाहिँ मोजमस्ती गरेर बस्ने रूपका कम्युनिस्टहरूले जुन गरे, तिनीहरूले ल्याएको यो पैसा डलरमा ल्याएको धर्मनिरपेक्षताको यो चाहिँ नेपालमा आएको हिन्दू राष्ट्रविहीनको अझ धर्म सापेक्ष हुनु पर्यो। हिन्दू राष्ट्र भन्नुभन्दा पनि मैले धर्म सापेक्ष राष्ट्र अथवा वैदिक राष्ट्र अथवा धर्म राष्ट्र भन्दा अझ बेस हुन्छ। सबभन्दा बेस हाम्रो चाहिँ गीतामा पनि हिन्दू धर्म भन्ने छैन, तपाईँ गीतामा पाउनुहुन्न। धर्म रक्षति रक्षित भनेको छ। धर्म भनेको हाम्रो संस्कारलाई गीतामा धर्म रक्षति रक्षित, धर्मको रक्षा गऱ्यो भने हामी रक्षित हुन्छौँ, सुरक्षित हुन्छौँ भनेको हो। अब त्यो भनेको घरलाई लिपपोत गरेर घरको सम्मार गर्यो भने, घरले पानी नचुने बनाइदियो भने, मान्छेले स्याहार सम्मार गर्यो भने घरबाट पानी चुन्न, घरले पनि अनि न्यानो दिन्छ, तातो दिन्छ, सुत्ने ठाउँ ओभानो बनाइदिन्छ।
त्यो घरको रक्षा गरेन भने घरले पनि रक्षा गर्दैन भने जस्तै धर्मको रक्षा गरेन भने धर्मले पनि रक्षा गर्दैन। त्यो आधारमा हामीले चाहिँ राजा र राज संस्था, राज संस्था अहिलेको भौतिकवादी राज संस्था पनि भने होइन, वेदमा जे भनेको छ, जुन आचरणको भनेको छ, हाम्रो धर्मशास्त्रहरूले जुन आचरणको राजा हुनुपर्छ भने त्यही आचरणको राजा पनि चाहियो। पश्चिमा भौतिकवादी राजा खोजेको होइन नेपालले। यो अभियान बुझेर वा नबुझेर जुन चाहिँ अहिले नेपालमा चाहिँ गरेका छन्, यो संविधान बनेदेखि नै निरन्तर विरोध भइराखेको छ। निरन्तर विरोध भएकोमा चाहिँ अब तपाईँले सोध्नुभएको केवल यो दुर्गा प्रसाईको कुराले अहिले मान्छे धेरै आएका छन् भन्ने मात्रै होइन। मैले हेर्दाखेरि चाहिँ यो जुन बेला संविधान धर्मनिरपेक्षताको संविधान गराएको छ थियो, त्यो बनाउँदाको दिनदेखि नेपालमा चाहिँ यसको विरोध भएको छ। त्यो संविधानलाई त्यही दिन पोल्या छ, त्यो संविधानको यसको विरोध निरन्तर आजसम्म विरोध भएको छ। अब यसलाई यो सम्भव छ कि छैन भन्ने तपाईँको प्रश्न जुन छ, हिन्दू राजा र हिन्दू राष्ट्र जुन भनेछ, मैले भनेको शब्दमा चाहिँ धर्म राजा र धर्म राष्ट्र भन्छु, त्यो चाहिँ सम्भव किन छ भन्नुहुन्छ भने त्यो अघि मैले उदाहरण दिएँ नि, मन्दिर नभएको, मूर्ति नभएको मन्दिर जस्तो हुन्छ राजा नभएको हिन्दू राष्ट्र। अनि यो वैदिक संस्कारमा चाहिँ संस्कारमा नभइसकेपछि चोर्नु हुँदैन भन्ने हाम्रो धर्म आस्था हो। अहिले यो कम्युनिस्टहरूले चोर्न हुँदैन भन्ने कानुन बनाउने, कानी पुलिस लगाएर थुन्ने भन्ने हुन्छ। हाम्रो वैदिक संस्कारले पुलिस चाहिँदैन, न्यायाधीश पनि चाहिँदैन, किनभने हामीले यस्तो आचरण बनाउँछौँ, यस्तो धर्म आचरण बनाउँछौँ, कसैलाई चोर्नै मन लाग्दैन, कसैलाई बलात्कार गर्ने जुन चाहिँ दुर्दशा यिनीहरूले ल्याएका छन् त्यो गर्नै मन लाग्दैन, कसैले कसैमाथि अन्याय नै गर्दैन, अन्याय नगरेपछि त्यो अदालतको पनि त्यति खाँचो पर्दैन, प्रहरीको पनि त्यति खाँचो पर्दैन। हाम्रो त्यो संस्कार हो, त्यो संस्कारबाटै जीवन्त राख्नुपर्छ के, त्यो कानुन बनाएर जीवन्त राख्ने होइन कि। त्यो जेसुकै कुरा कानुन बलात्कार के अरे बलपूर्वक कानुन बनाएर जाने होइन। अब तपाईँहरूको सुदूरपश्चिममा छाउपुडी प्रथा छ, त्यो छाउपुडी प्रथा अवैज्ञानिक छ र धर्मसँग छैन भने त्यो शिक्षाबाट सुधार्ने कुरा हो, कानुन बनाएर सुधार्ने कुरा होइन कि। कानुन बनाएर बल प्रयोग गरेर प्रहरी लगाएर घर भत्काएर बल प्रयोग गरेर त्यो गर्ने कुरा होइन।
जनतामा चेतना जगाउनु,
चेतना बढाउनु पर्यो, सत्य कुरा बुझाउनु पर्यो, ज्ञान दिनु पर्यो, त्यो शिक्षाबाट दिनु पर्यो, अनि त्यहाँबाट हुने कुरा हो कि। यस्तो कुरा हाम्रो धर्म आचरणभित्र कता कता गाँसिएर आउँछ। धर्म नबुझेका मान्छेले फेरि रूढिवादी काम गर्छन् कि, यही पनि रूढिवादी काम हो। त्यसको न अहिले परिवर्तन बनाएकाले सही काम गरेका छन्, न हिजो रूढिवादी मान्नेहरूले सही काम गरेका छन्। सही काम धर्मले देखाउँछ, त्यो धर्म बुझ्नु पर्यो।
त्यसले गर्दाखेरि राजा आवश्यक छ र राजा आउँछन् भन्ने हो।
राजा आउने कुरा त अब यसको चरणमा सुरुमा 200-400 जनाले गरेका होलान्, अनि त्यसपछि जिल्ला जिल्लामा भएछन्, क्षेत्र क्षेत्रमा भएछन्, अञ्चल अञ्चलमा भएका छन्। त्यसपछि अहिले गएर युवाले लिँदैनथे, बुढाबुढाले मात्रै गर्थे, युवाले सहभागीले युवाले भाग लिन थाले। अब अहिले बुद्धिजीवीहरूले भाग लिन, अब यो पछिल्लो दुर्गा प्रसाईको पछिल्लो अवस्थामा आउँदाखेरि सङ्ख्या मात्रै बढेको होइन, विचार पनि बढिएको छ। अनि
तर सडकमा मानिस त अहिले घटिरहेछन्, पहिलाको सुरुको दिन जस्तो थियो त्यो मास अहिले घटेको छ।
घटेको छैन, त्यो मास अहिले बढेको छ, मास सेन्टिमेन्ट। अहिलेको यो पछिल्लो दुर्गा प्रसाईको पछिल्लो अवस्थामा बुद्धिजीवी आयो। उदाहरणको लागि तपाईँलाई मैले मिडियाका मान्छेकै कुरा गर्नुहुन्छ भने तपाईँले अब यो कुरालाई चाहिँ गलत भन्नेहरूले गलत बाटो अपनाएको कारणले तपाईँको नेपालको सिद्धहस्त पत्रकार दाहाल यात्री, टीकाराम यात्री, दाहाल, यी ठुल्ठुला पत्रकारले चाहिँ यसको समर्थन गरे, पत्रकारको दुनियाँमा पनि देखिएर बाहिर समर्थन गरे। त्यस्तै गरेर स्वतन्त्र बसेका बुद्धिजीवीहरूले समर्थन गरेका छन्।
यसमा चाहिँ बौद्धिक जगतको ठुलो जत्था अहिले पछिल्लो चाहिँ अभियानबाट बौद्धिक जत्थाको ठुलो जत्था यसमा आएको छ। अब यसपछिको जत्था मलाई लाग्छ अब जुन राष्ट्रिय स्तरमा काठमाडौँमा एकत्रित भएर बसे, अब ती चाहिँ क्षेत्र क्षेत्रमा एकत्रित भएर बस्छन्, ती चाहिँ जिल्ला जिल्लामा एकत्रित भएर बस्छन्, ती अञ्चल अञ्चलमा एकत्रित भएर बस्छन् र तिनले ज्ञानको माध्यमबाट नेपाललाई चाहिँ एकैचोटि नेपालमा लिएर जान्छन्। यो चाहिँ रोक्न सक्ने अवस्थामा हुँदैन, किनभने यो धर्मको अर्थ बुझ्ने मान्छेले धर्मको कुरा बुझ्यो भने, रिलिजन होइन धर्ममा हो भनेर बुझ्यो भने 97% धर्मका अनुयायी अथवा अर्को शब्दमा धर्मको पर्यायवाची शब्द हिन्दूका अनुयायी भएको देशमा यो संविधानले त्यसको विपरीत काम गर्नलाई लगाउन हुँदैन।
ठिक छ, तर यो मान्छेहरूले तुलना गर्छन् के पहिला राजतन्त्र हुँदा के थियो, अहिले गणतन्त्र आएपछि के छ भनेर। जस्तो राजतन्त्र हुँदाखेरि रेडियो किन्दा पनि लाइसेन्स लिनु पर्थ्यो अरे, त्यो पनि जो पाए त्यसले पाउँदैन थियो, अलिकति ठुला बडाले मात्रै पाउँथे, अलिकति जनताहरूले, सामान्य स्तरको जनताले त त्यो पहुँचभन्दा टाढा थिए, संसारको पहुँचमा उनीहरू पुगेका थिएनन्, जो पाए त्यसले त्यो केही नै गर्न पाउँथेन, जनताको हातमा केही पनि थिएन। तर गणतन्त्रमा चाहिँ एउटा स्वतन्त्रता चाहिँ के छ भने जनताले आफूले प्रतिनिधि चुन्न पाउने अधिकार पाएको छ, एउटा कुरा। र अर्को कुरा सञ्चारमा चाहिँ फ्यामिलियर छ अहिले जनताले चाहिँ आफूले घरमा बसी बसी सबै थाहा पाउँछ। त्योबाट चाहिँ त्यसले गर्दाखेरि गणतन्त्र नै ठिक हो भन्ने जनता पनि देखेका छन्, किनभने पहिलाकोसँग तुलना गर्दाखेरि
होइन, यो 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 तपाईँको उमेरका मान्छेहरूले यस्तो भन्छन्, जसले बुझेको छैनन् हावा भरा कुरा गर्छन्।
बुझेको ठुलो बडा मान्छेहरूले नै भन्नुहुन्छ, किनकि उहाँले फेस गरेर आउनु भएको छ नि त।
होइन, ठुलो बडा मान्छे होइन, ठुलो बडा भनेको डलर खाएका या क्रिस्चियनहरूका दलाल भएका मान्छेले भन्या होलान् एउटा दुईवटा नबुझेर।
यो मैले भनेको होइन, यो जुन जनताबाट सुनिएको कुरा।
अब होइन, मैले बुझेँ तपाईँले भनेको जनताले भनेकोमा कि त्यो पार्टीका कार्यकर्ता जुन छन् अहिले भ्रष्टाचारमा मुछिएका तिनीहरूले भनेका होलान्।
तर त्यो त सत्य नै हो नि त। पहिला पञ्चायतमा त जो पाए त्यसले रेडियो पनि किन्न पाउँदैन थियो,
अब तपाईँलाई यसरी बुझाउनु, तपाईँले बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नुभएछ। यो कुरा कस्तो हो भने राजाको कालमा नेपालमा चाहिँ मोबाइल कसैले राख्नै पाउँदैन थिए।
रेडियो सुन्न समेत उनीहरूले पाउँदैन थिए।
होइन, सुन्नुहोस् न भन्ने, राजाको शासनमा नेपालमा कसैले मोबाइल राख्नै पाउँदैन थिए। मैले भन्छु यो तपाईँको प्रश्नको जवाफमा, किनभने मोबाइल आविष्कार भएको राजाको पालामा मोबाइल आविष्कारै भएको थिएन।
त्यो बेलामा रेडियो थियो सर, रेडियो थियो, रेडियो पनि जो पाए त्यसले सुन्न पाउँदैन थियो, किन्न पाउँदैन थियो त्यो बेला।
होइन, त्यो यहाँ सुन्नुहोस् न, होइन, अब रेडियो नै स्टेसनै थिएन नेपालमा। रेडियो सुन्ने उहाँ श्रीलङ्काको रेडियो सुन्नु पर्थ्यो, एउटा रेडियो चाहिँ सुन्नु पर्थ्यो। मलाई थाहा छ, रेडियो सुन्नु पर्थ्यो। बेलायतको लन्डनको BBC भन्ने रेडियो मात्रै कानमा चाहिँ फुकाएर देख्नु पर्थ्यो। गतिलो रेडियो नेपालमा रेडियो स्टेसनै थिएन। अनि रेडियो पहिलो चाहिँ आउने बादमा अहिले टेलिभिजन, मोबाइल, क्यामेरा, यो तपाईँको गाडी ट्याक्सको कुरा चाहिँ अहिले लगाएको कुरामा त्यसबेला ट्याक्स लगाउने, मिडियामा ट्याक्स लगाउने भन्ने रेडियो थियो, रेडियो मात्रै थियो। रेडियोको ट्याक्स राजस्व बनाउनलाई कति रेडियोको थियो, वर्षको 10 रुपियाँ थियो, 10 रुपियाँ थियो। रेडियो दर्ता गर्नु पर्थ्यो। त्यो रेडियो मात्रै मिडिया थियो, टेलिभिजन थिएन, मोबाइल थिएन, कुनै किसिमको पनि मिडियाको आविष्कारै भए थिएन। भनेको अर्थ आविष्कारै भए थिएन। आविष्कारै नभएको चिजलाई राणाकालमा
रेडियो चल्दा पनि, तर रेडियोको कुरा मैले गरेँ, रेडियो आइसके पछाडि पनि नेपालमा जो पाए त्यहीले रेडियो किन्न पाउँदैन थियो,
है त्यो त्यो त त्यो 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 अफवाह कुरा, झुटो कुरा भनेको। जो पाइ त्यसले चाहिँ गर्न पाउँदैन थियो, त्यसको जो पाइ त्यसको घरमा थिएन, किनभने उसले रेडियो किन्न सक्ने अवस्था थिएन।
किन्छु भन्दा पनि पाइँदैन थियो भनेर भन्ने गर्नुहुन्छ क्या।
होइन, पाइँदैन थियो, गलत हो त्यो। तपाईँले झुटो कुरा बोल्नुभयो।
मैले झुटो बोलेको होइन, यस्तो भनेको सुन्यो, मैले बोलेको होइन, यो कुरा चाहिँ मैले जनताबाट नै सुनेको भएर मैले तपाईँलाई प्रश्न गरेँ अहिले।
होइन, झुटो कुरा सुन्नुभयो भने झुट बुझेँ, त्यो झुटो सुन्नुभयो, झुटो बोल्नुभयो, किनभने तपाईँले आफूले देख्नुभएको छैन, तपाईँको शिक्षाले तपाईँलाई पढाएकै छैन। अहिलेको शिक्षा पद्धतिले यो ज्ञान दिँदैन।
त्यसो भए त्यति बेलामा जुन अहिले मैले भने जस्तो त्यो लाइसेन्स लिनु पर्थ्यो अनि मात्रै रेडियो किन्न पाइन्थ्यो, त्यो हो कि होइन?
त्यो हो,
हो भने त्यो भन्दा जो पाइ त्यसले पाउँदैन थियो।
लाइसेन्स त लिनु पर्थ्यो।
लाइसेन्स लिनु पर्थ्यो, लाइसेन्स 10 रुपियाँ थियो, जम्मा 10 रुपियाँ। त्यो त्यसको रेकर्ड राख्नको लागि त्यसले फाइदा कमसेकम रेकर्ड त राख्थ्यो नि, कस कसको घर रेडियो छ। तर त्यो रेडियो सबैले राख्न पाउँदैन थियो भन्ने झुटो कुरा हो। रेडियो जसले पनि राख्न पाउँथ्यो, रेडियो जसले पनि किन्न
जसले पनि लाइसेन्स लिन पाउँथ्यो, जसले पनि लाइसेन्स लिन पाउँथ्यो,
पाउँथ्यो, त्यसमा कुनै केही छैन। जसरी अहिले चाहिँ गुटखा किन्न पाइन्छ नि, चुरोट किन्न पाइन्छ नि बजारमा, त्यस्तै गरेर पाइन्थ्यो। त्यो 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 अरू सब अभाव हो।
भनेपछि त्यो सब अफवाह हो,
त्यसमा कर लगाएको थियो, कर चाहिँ अहिले जस्तो धेरै थिएन। अहिले कर कति छ भने त गाडी आयात गर्नुहुन्छ तपाईँको बाइक छ, कार तपाईँले किन्नुहुन्छ, कारको मोल चाहिँ तपाईँले कारको मोल 10 लाखको कार किन्नुभयो भने अहिले कर तिर्दाखेरि चाहिँ त्यो कार तपाईँलाई 10 लाखमा अहिले 36 लाख रुपियाँ तपाईँले कर तिर्नुपर्छ। 10 लाख मोल पर्नेमा 36 लाख कर तिर्नु पर्यो भने 10 लाखको 36 लाख भनेपछि कति कर नेपालमा लिएको छ। त्यस बेला रेडियोको कर 10 रुपियाँ वर्षको।
जानकारीको लागि मात्र लिने।
होइन, मैले जानकारीको उदाहरण दिएको, मैले पनि उदाहरण दिएको हो। अहिलेको कर र त्यस बेलाको करको, अब अहिलेको कर तपाईँले टेलिभिजनमा कर पञ्चायतकालमा टेलिभिजनमा फ्री थियो, सरकारले रेडियो फ्री गरेको थियो। पञ्चायतकालकै कुरा गर्नुहुन्छ भने त्यो सुरुको रेडियो आउने बेलाको आय स्रोतको कर थियो एकपटक, तर त्यो पञ्चायतकालमै त्यो कर रेडियोको पनि हटायो, टेलिभिजनको पनि हटायो, कुनै मिडियाको, क्यामेराको, अनलाइनको केहीको पनि कर थिएन, सबै फ्री थियो। अहिले टेलिभिजनको कर कति 5 ठाउँमा टेलिभिजन हेर्नलाई तपाईँले कर दिनुपर्छ। तपाईँ अनलाइनको भन्नुहोस्, यो वेबसाइटको भन्नुहोस्, अनि इन्टरनेटका कुराहरूबाट गर्नु गयो भने अहिले टेलिभिजन, एउटा टेलिभिजन हेर्नलाई 8 ठाउँमा कर तिर्नुपर्छ अहिले, डाइरेक्ट इन्डाइरेक्ट। तपाईँले एउटा भेहिकल आयात गर्नलाई अब मोलको 5 गुणा भेहिकलको मोल तपाईँले बढी तिर्नुपर्छ। तपाईँले अहिले भएका जुनसुकै कुरामा चाहिँ कर केमा लागेको छैन। तपाईँले यहाँ क्यामेरा ल्याउनु भएको छ, यो क्यामेरामा चाहिँ तपाईँ क्यामेराको मोलभन्दा 500 गुणा चाहिँ यसमा कर, विभिन्न कर छन्।
कर मैले कर लगाउने कुरा होइन, मैले जस्ट सबैले पाउँथे कि पाउँथेन अधिकारको मात्रै।
होइन, मैले अधिकारको कुरा गरेको, अधिकारको कुरा गर्ने बेला करबाट अहिले मिडिया चाहिँ टेलिभिजन हेर्न पाउने मेरो छुट मलाई अधिकार हो कि होइन? टेलिभिजन हेर्न विज्ञापन रहित रेडियो सुन्न पाइन्थ्यो त्यस बेला। अहिले विज्ञापन लिएर तपाईँ मन नपरे पनि तपाईँले चाहिँ आधा घन्टा न्युज सुन्ने बेला चाहिँ 15 मिनटको विज्ञापन बजाइदिन्छ, मेरो टाइम बर्बाद गरिदिन्छ, मेरो चाहिँ दिमागलाई बोर गराइदिन्छ। त्यो चाहिँ अहिलेको शासनले ल्याएको खराबी हो कि होइन? लुटतन्त्रको खराबीभित्र त्यो परेको छ छैन? मिडिया जम्मै चाहिँ यो गलत कामतिर मिडियालाई चाहिँ लान बाध्य बनाएको छ अहिलेको व्यवस्थाले। अब यो व्यवस्थाको व्याख्या गर्ने हो भने अहिलेको व्यवस्थामा भन्दा पञ्चायतकालको व्यवस्थामा अथवा राजा भएको कालको व्यवस्थामा कर न्यूनतम थियो। अहिले 35% तपाईँ लाइन रेभेन्यू पञ्चायतकालमा चाहिँ जुन रुपियाँमा लाइन रेभेन्यू मैले मेरो जग्गाको 100 रुपियाँ तिरेको करमा अहिले चाहिँ 9000 तिर्छु मैले। यो सबैलाई लागू भएछ नि, त्यो देख्दै देख्दैनन्। अहिलेका जन्मे, अहिले भर्खरै जन्मेकाले अहिले भएको मात्रै ठिक हो, पञ्चायतकालमा थिएन भनेर अफवाह तिनीहरूले फैलाइदिए, राजाको कालमा यस्तो थिएन भनेर अफवाह फैलाए र त्यो इतिहास नपढ्ने, सत्य कुरा नहुने, इतिहास पनि पढ्दैनन्, भूगोल पनि पढ्दैनन्। अहिलेकाले त के पढ्छन् भने 12 क्लास पास गरेर कसरी भिसा लिने र पासपोर्ट लिएर अनि अरू देशमा काम गर्न जाने भन्ने त्यो एउटा कुरा बाहेक अरू केही पढ्दैनन् अहिलेकाहरू, थाहै छैन।
तर गणतन्त्रमा जनताको हातमा अधिकार छ नि त प्रतिनिधि चुन्ने, त्यो बेला थिएन।
किन थिएन? राष्ट्रिय पञ्चायत थियो, जनताले भोट हाल्थे, जनताले प्रतिनिधि बन्थे, संसद थियो, न्यायालय थियो। अहिलेको जस्तो न्यायालय दलको हुँदैन थियो नि त। त्यसो बेला न्यायालय निष्पक्ष थियो नि, न्यायाधीश निष्पक्ष हुन्थे नि, सबैले न्याय पाउँथे।
ठुलो पदमा जानको लागि चाहिँ राजाले भनेपछि मात्रै हुन्थ्यो भन्ने कुराहरू।
गलत कुरा त्यो अहिले दलले गरेका छन्, आफ्नो गल्तीलाई छुपाउनको लागि त्यो दोष राजा कहाँ दिएछन्। तपाईँले चाहिँ राजा महेन्द्रले कति न्याय शुद्ध थियो भने राजा महेन्द्रको पालामा महेन्द्रका ससुरालाई न्यायाधीशले मुद्दा हराएर जरिवाना गरेको छ।
गरे बापत राजा महेन्द्रले त्यो न्यायाधीशलाई बोलाएर पुरस्कार दिएका छन्।
निष्पक्ष हुन्थ्यो त्यो बेला भनेपछि त्यो बेला निष्पक्ष हुन्थ्यो भन्ने हो, अहिले छैन।
एकदम निष्पक्ष हुन्थ्यो त्यस बेला। अहिले चाहिँ राजा नभएको हुनाले यिनीहरूले मन पर्यो, अहिले निष्पक्ष नै छैन। न्यायाधीश अहिले भर्खरै न्युज पढ्नु भएन, यो हप्ता न्यायाधीश एमालेको विरुद्ध भयो, एमालेको कोटाको न्यायाधीश नियुक्ति गर्न बाँकी छ भनेर न्युजमा छापेका छन्, त्यही पार्टीको न्युजमा छापेका छन्। त्यस्तो राजा भएको बेलामा एउटा पनि इतिहास छैन, एउटा पनि त्यस्तो राजा भएको बेलामा त्यस्तो इतिहास छैन। म चाहिँ राणाकालको शासन भोगेको मान्छे, म बहुदलीय व्यवस्थाको शासन भोगेको मान्छे।
हो, त्यसैले मैले तपाईँलाई त्यसैले यो कुरा चाहिँ प्रष्ट हुनको लागि मैले तपाईँलाई सोधेको हो खासमा।
ठिक छ, तपाईँले सोध्ने, तपाईँले सोध्नु, मैले बुझाउनु पर्ने बुझाउनु सोध्नु पर्यो नि। तपाईँले सोधेको प्रश्न, मैले बोलेको कुरा नेपाली जनताले थाहा पाउनु पर्यो नि, देशभरिका जनताले थाहा पाउनु पर्यो नि।
हो,
जनतालाई भ्रम छर्न भएन, जनतालाई सत्य भ्रम छर्न। रेडियो पनि सुन्न पाइन्थ्यो भनेर त भन्ने प्रश्न आउने बित्तिकै मलाई चाहिँ त्यो गलत प्रश्न हो। रेडियो सुन्नलाई अधिकार वञ्चित गरेको थिएन, रेडियो नभएको बेला त सुन्न पाइएन। रेडियो स्टेसनै नेपालमा 7 सालमा खोलेको पहिलो, यहाँ राष्ट्रिय स्तरमा आएको चाहिँ त 12-13 सालमा भयो। अनि नेपालभरि 75 जिल्लामा रेडियो सुन्ने बनाएको त पञ्चायती व्यवस्थाले हो, राजा महेन्द्रले हो, राजा वीरेन्द्रले हो।
यो सबै गलत भ्रम फैलाइरहेको छ भन्ने।
गलत भ्रम, हरेक कुरामा गलत भ्रम फैलाइरहेछ। अहिले अघि तपाईँले अर्को उठाउनुभयो, राजा सामन्त हुन्छ, शोषक हुन्छ। मैले पुष्टि गरेँ, राजा सामन्त पनि हुँदैन, शोषण पनि हुँदैन, सेवा मात्रै गर्छ। सामन्त र शोषक त दलका नेता हुन्छन्, दल छन्, जसले मान्छेलाई बेचेर राज्य गृहमन्त्री हुनेले मान्छेलाई बेच्छ, परराष्ट्र मन्त्री हुनेले मान्छेलाई बेच्छ, मन्त्री हुनेले मान्छेलाई बेचेर चाहिँ विदेशी नागरिक बनाएर बेच्छ, सुन तस्कर गरेर ल्याउँछ, हवाईजहाज किन्दा कमिसन खान्छ, ठेक्का दिँदा कमिसन खान्छ, गुन्डाहरूलाई चाहिँ संरक्षण गर्छ, अपराधीलाई जेलमुक्त गर्छ। यो त राजाकालमा कहिल्यै पनि भएको छैन। त्यसो हुनाले राजाको कालमा अफवाह यिनीहरूले फैलायो भने आफ्ना अपराध लुगाउनलाई यस्तो अफवाह फैलाउँछन्। त्यो अफवाह फैलाउनलाई चाहिँ मिडिया पनि संलग्न छन्। तपाईँ जस्तो मिडिया थुप्रै संलग्न छन्, जुन तपाईँ त्यसमा 2% 3%, अब तपाईँ के छ मलाई थाहा छैन, तर
तपाईँले मलाई डाइरेक्टली भन्न सक्नुहुन्न त्यस्तो कुरा, किनभने मैले त जनताले भन्ने कुरा भन्ने हो नि तपाईँलाई।
होइन हो नि, हो त्यो सबै मिडियाले मैले
भ्युवर्सले के चाहन्छन् तपाईँबाट भनेर मैले त्यो प्रश्न गर्नु।
तपाईँलाई उदाहरण देखाएर मैले अरू मिडियाहरूलाई भनेको, तपाईँलाई भनेको होइन, तपाईँलाई भनेको नि होइन, डाँफेलाई भनेको पनि होइन, मैले भनेको उदाहरण मात्र दिएको हो।
तपाईँलाई भनेपछि त त्यो त डिरेक्टली म भएँ नि त, होइन र?
मिडिया चाहिँ अहिले मिडियामा भन्यो भने मिडिया पनि पार्टीबाट कमिसन खाने मिडिया पनि छन्, पार्टीको पक्षमा बोल्ने मिडिया पनि छन्, छन्।
त्यस्तो हुन सक्छन्, त्यो त मलाई थाहा भएन सर, होइन? तर
म तपाईँलाई नाउँ दिएर बनाउन सक्छु, तिनीहरूले प्रश्न सोधेको आधारमा बनाउन सकिन्छ। अब उनीहरूले सोधेको प्रश्नले तपाईँ निष्पक्ष भएर हुने पत्रकारलाई पनि उनीहरूले सोध्ने गरेको प्रश्नले तपाईँलाई पनि सोधौँ सोधौँ भन्ने बनाउँछ कि त्यो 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 अवस्थामा निष्पक्ष पत्रकार पनि मुछिन्छन्।
हो, तपाईँलाई चाहिँ प्रश्न पारिदिनुहोस् भनेर मात्रै मैले त्यो सोधेको क्वेसन प्रश्न चाहिँ।
बुझेँ मैले तपाईँले भनेको कुरामा मैले आलोचना गरेको होइन, तपाईँलाई आरोप लगाएको पनि होइन।
तर तपाईँ जस्तो भनेपछि त अब म
अनि तपाईँ जस्तो भनेको मिडियालाई भनेको मैले समष्टि सबै मिडिया चाहिँ यस किसिमको छैन। मैले यस्ता मिडियामा एउटा गलत कुरा गर्ने मिडियालाई अरू सज्जन मिडियाले चाहिँ त्यही कुरालाई प्रश्न गर्यो भनेदेखि त्यो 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 विवेक पनि हुनु पर्यो नि, त्यसले प्रश्न सही गरेको थियो कि गलत गरेको थियो भनेर। अब यहाँ मैले हिजो एउटा मिडियालाई फर्काइदिएँ, गगन थापाले राजा ज्ञानेन्द्रलाई चाहिँ मूर्ति चोर हो भनेपछि त्यस्तो राजा किन ल्याउने भनेर प्रश्न गरेछ। गगन थापा भनेको भगवान हो, उसले भनेको सत्य हुन्छ, त्यही कुरा मिडियाले बोकेर आउँछ।
होइन,
त्यो गगन थापालाई ती गाली गरेर दुत्कारेर त्यो प्रश्नै हटाउनुपर्छ भन्ने मेरो धारणा हो। यो सही हो भने सत्य प्रमाणित गरेर प्रश्न सोध्नु पर्यो नि,
हो, त्यो त हो।
होइन? अब त्यस्तो किसिमको प्रश्नमा तपाईँ उदाहरणको लागि तपाईँले रेडियो सुन्न पाइन्न, लाइसेन्स लिनु पर्थ्यो भनेर जुन भन्नु नि, तपाईँले जानेर भने त होइन नि, तपाईँले सुनेको कुरा भन्नुभयो।
त्यो चाहिँ हो, त्यो त मैले तपाईँ मार्फत प्रश्न हुनु पर्यो नि त, होइन? त्यसैले मैले तपाईँलाई सोधेको।
अब मैले मेरो भनाइ के हो भने जो झुटो हो त्यो प्रश्नै नआओस् भन्ने मेरो चाहना छ, जुन सत्य होइन
तर जनतामा जुन भ्रम फैलिरहेको छ त्यो त तपाईँहरूले गर्दाखेरि प्रश्न हुने हो नि त।
हो। भ्रम हामी फोड्नलाई यस्तो जनताको भ्रम छ भन्ने प्रश्न हो
हो, त्यसैले मैले तपाईँलाई प्रश्न गरेको हो, किनकि यो त प्रश्न हुनु पर्यो नि त, जनता त प्रश्न हुनु पर्यो नि त, होइन र?
पर्यो।
तपाईँले प्रश्न नै गर्न पाइँदैन भन्नु त मिल्दैन।
जनता पहिले होइन, कसैले नै नउठाएको भए तपाईँलाई प्रश्न गर्ने ठाउँै आउन्थेन।
कसैले उठाइदियो, उठाइएको प्रश्नमा तपाईँ आउनुभयो कि तपाईँ भनेको मैले मिडिया जो पनि त्यसरी आउने गरेको छ। यो नयाँ मिडियाको जुन पढाइ हुन्छ, मास्टर डिग्रीसम्म पिएचडीसम्म राखेको छ, त्यो पढाउने शिक्षक कस्ता बेवकुफ छन् भन्ने मैले शिक्षकलाई देख्छु कि केही पनि पत्रकारिताको कुरा थाहै नपाइकन पत्रकारितामा टिचर भएर युनिभर्सिटीमा फ्याकल्टी खोलेर फ्याकल्टीभित्र बस्ने, सत्य कुरा चाहिँ बोल्नै नपाउने बनाउने त त्यो चाहिँ मिडिया पढाउने तपाईँहरूको मात्रै दोष होइन, नेपालका मिडियाका मात्रै दोष होइन, त्यो तपाईँहरू जस्तो जर्नालिस्ट उत्पादन गर्ने युनिभर्सिटीलाई दोष लाउँछु म, क्याम्पसलाई दोष लाउँछु म, टिचरलाई दोष लाउँछु म। तिनीहरू चाहिँ नेपाली भाषा पढाउने शिक्षकले त्यस्तै गलत पढाएका छन्। नेपाली भाषा पढाउने शिक्षकलाई म दोष लाउँछु। जसले भाषाको विषयमा थाहै छैन, भाषा विषयमा बुझ्दै बुझेको छैन, त्यसले भाषा पढाइराखेको छ। जसले उच्चारण गर्न सक्दैन, जसले उदाहरणको लागि तपाईँलाई एउटा नमुना दिउँ, विद्या र विद्यामा के फरक छ भनेर उच्चारण गर्न सक्दैन, त्यसले चाहिँ नेपाली भाषा पढाइराखेको छ। द र धमा उच्चारण गर्नै जान्दैन, विद्यालाई विद्या भन्छ, विद्यालाई विद्या भन्छ। अब त्यस्ता भाषा सही उच्चारण गर्न नसक्नेहरू अनि भाषाभित्र रेडियोमा एनाउन्स गर्छन्, तिनले टेलिभिजनमा एनाउन्स गर्छन्, तिनले टेलिभिजनमा कार्यक्रम गर्छन्। अनि उनीहरूको पढाइको नेपालीमा न्युज पढ्ने मान्छेले अङ्ग्रेजी शब्द 80% राखेर बोल्छन् अहिले उर्दू शब्द 80% राखेर बोल्छन्।
अहिले।
त्यो के भाषा बोलेको केही पनि बुझिन्न। तपाईँको भाषा भनेको के हो भने तपाईँ न्युज पढ्दाखेरि अङ्ग्रेजीमा पढ्ने हो भने अङ्ग्रेजीमै बोल्नु पर्यो, नेपालीमा भन्ने हो भने नेपालीमै बोल्नु पर्यो, हिन्दीमा पढ्ने हो भने हिन्दीमै बोल्नु पर्यो। त्यो भाषामा कमान्ड नभएको मान्छे त्यसमा राखेर मिडिया पनि चल्दैन, रेडियो पनि चल्दैन, टेलिभिजन पनि चल्दैन, त्यसले सही म्यासेज पनि दिँदैन। अनि मेरो आक्रोश नयाँ पिँढीका यस्ता आएका पिँढीका मान्छेलाई भन्दा त्यो पिँढी उत्पादन गर्ने टिचरलाई मेरो आक्रोश छ कि त्यो टिचर नै गलत छ, युनिभर्सिटी नै गलत छ, जसले चोरेर पास गराउँछ। अहिलेको शासन पद्धतिमा, यो दलीय पद्धतिमा अहिलेका कुरा आउनुहुन्छ, कहाँनिर असल छ भन्ने कुरा देख्नै पाइन्न। शिक्षामा खराब छ, स्वास्थ्यमा खराब छ, व्यापारमा खराब छ, उद्योगमा खराब छ, नैतिकतामा खराब छ, चरित्रमा खराब छ, लगाइमा खराब छ, खवाइमा खराब छ, आचरण सामाजिकतामा खराब छ। अहिले त्यो खराबै खराबले भरेको हुनाले अहिलेको व्यवस्थाबाट नै हामीले वितृष्णा गरेका छौँ। त्यो व्यवस्थालाई समर्थन गर्नेले अफवाह फैलाएर, नचाहिने कुराको अफवाह फैलाएर यस्ता चाहिँलाई नेता मान्छन्। अब त्यो नेपाली जनताले प्रचण्डलाई भोट हालेर ल्याउँछ, जसले बाँदरमुनि हत्याकाण्ड गरायो, जसले त्यो भनेको म्यासाकार्ड हो, जसले टिकापुर हत्याकाण्ड बनायो त्यो भनेको म्यासाकार्ड हो, जसले बिना कारण 17,000 मान्छेलाई मार्यो, बिना कारण 60-10-11 लाख मान्छेलाई घरबारविहीन बनायो, त्यो मान्छेलाई भोट हालेर आउँछन्। र भोट हाल्ने चाहिँ यस्तै शिक्षक, ती शिक्षक जस्ता मान्छेले नेतृत्व गरेर भोट हाल्छन्।
जनताले राम्रो व्यक्ति चुन्न सकेनन् भन्ने हो।
राम्रो देख्ने चुन्न जनतालाई राम्रो शिक्षै दिएनन्, जनतालाई फटाहा कुरा सिकाए, वाहियात कुरा सिकाए।
त्यसैले
अब यसलाई लाने बित्तिकै भोलि चाहिँ भौतिक उपभोक्तावादी सोच सिकाए, बजार त्यस्तै किसिमको कुरा गरे। यो नेपाली सामान्य मान्छेले बुझ्दैन। हामी हिजो पञ्चायतकालमा हिजो 10वटा धान चामल अन्न निर्यात गर्थ्यौँ र हामीले चाहिँ अरबौँ रुपियाँको, अरबौँ डलरको अन्न आयात निर्यात गर्थ्यौँ र पैसा कमाउँथ्यौँ। त्यो कुरा जनताले बुझ्दैन, तपाईँ मिडियाले त्यो कुरा चाहिँ आउँदैनन्, के त्यो कुराको कुरा बुझ्दैनन्। अहिले 40 खर्बको 60 अर्बको खाने खाद्यान्न साग पनि इन्डियाबाट आउने बनाएछ। त्यो इन्डियाको दास दलहरू यति दास भएछन्, सबै पैसा नेपालले विदेशीले नेपाली विदेशी र नोकर भएर विदेशबाट पठाएको डलर सबै इन्डियाले लान्छ।
त्यो त नेपालको जुन स्थिति अहिले अवस्था छ त्यो त यिनीहरूकै कारणले हो, यिनीहरूकै कारणले हो।
हो, त्यो यिनीहरूको कारणले हो भन्ने कुरा मिडियामा किन आएन? यो किसिमको कुरा मिडियामा किन आउँदैनन्? मैले सबै मिडियामा यी प्रश्न सोध्ने होइन, ठिक छ, यी प्रश्न पनि आउनु पर्यो कि, यी प्रश्न आउनु पर्यो।
हाम्रो मिडियामा आइरहेछ सर।
यिनीहरूले किन चोर्छन्, यिनीहरूले किन ठग्छन्, यिनीहरूले पैसा कहाँ लगेर राख्छन्, यिनीहरूले कसरी ठग्छन्, यिनीहरूले कसरी बेइमान गरिरहेछन्, यिनीहरूले कसरी झुटा कुरा बोलिरहेछन्, यिनीहरूले कसैले मान्छेलाई चाहिँ भ्रम फैलाएका छन्, अनैतिक काम गरेका छन्, यिनीहरूले कसरी रक्सी खान सिकाएछन्, यिनीहरूले कसरी यो रन्डीबाजी बलात्कारीको कुरा सिकाएछन्, यिनीहरूले कसरी जुवा खेल्न सिकाएका छन्, यिनीहरूले कसरी होटल होटल चारेर विश्वका खाना चाख्न सिकाएका छन्, यो पार्टी कार्यकर्ताहरूलाई कसरी गलत मान्छेलाई उत्पादन गर्ने बाटो दलले बनाएका छन्, त्यतापट्टिका कुरा प्रमाणसहितका कुरालाई छोड्ने, बिना प्रमाणको बेवकुफी कुरालाई ल्याएर भ्रम फैलाउने
हो, मैले फेरि त्यो सम्भव छ कि छैन भन्ने कुरालाई जोडेँ। राजतन्त्र अहिले राजसंस्था हुने मैले भन्न खोजेको, मैले
सम्भव छ। त्यो सत्य हो, त्यो सत्य हो। त्यो राजतन्त्र तपाईँले भनेको कुरालाई म जान्छु। राज संस्था पुनर्स्थापना, राज संस्थाको वैदिक शासन व्यवस्थामा राज संस्था अनिवार्य हो, त्यो सत्य हो, त्यो पुनर्स्थापित हुन्छ। नेपाल चाहिँ ओमकार परिवारको वैदिक सनातनीहरूको राष्ट्र हो, त्यो चाहिँ धर्म राष्ट्र पनि गठन हुन्छ, त्यो पनि सत्य हो। त्यो बढ्दैछ, बढ्दै जान्छ, अब बुझ्दै जान्छन् जनताले। यस्तै तपाईँहरूको मिडिया जस्तोले हेल्प गर्नु पर्यो।
मैले भन्न खोजेको जुन अहिले यो हाम्रो नेतृत्वमा जुन सरकारको नेतृत्व छ नि अहिले, उसले यति सजिलै आफ्नो व्यवस्था परिवर्तन गर्न दिन्छ कि दिन्न भन्ने पनि शङ्का छ नि त।
होइन, त्यो त संसारभरिका सामन्तहरूको त्यो वैदिक संस्कारको मान्छे भयो भने व्यवस्था परिवर्तन गर्न जनताले जुन बेला जे चाहन्छन् ल गर भनेर छुट्छ।
तर यिनीहरूले दिन्छन् त भन्ने पनि छ नि त।
अनि त्यो सामन्त हुन्, त्यो सामन्तले त कसैले पनि दिँदैन, हिटलरले पनि दिँदैन, लेनिनलाई नै यिनीहरूले गुरु मानेका छन्, जसले मान्छेलाई जसले लाखौँ मान्छेलाई मासाकड गर्यो, त्यो लेनिनवादी एमाले भनेको एकीकृत मार्क्सवादी लेनिनवादी।
हो हो, यति सजिलै, यति सजिलै
मार्क्स को हो लेनिन को हो भनेर मिडियाले बुझ्दैन कि लेनिन र तिनको गुरु नै लेनिन हो, जुन लेनिनले लाखौँ मान्छे मारेको छ। केमा मार्छ भने भनेको मानेन भने, औषधि किन्न पठाएको मान्छे 5 मिनट ढिलो आयो भने फाँसी दिने, हिँड्न सकेन भने फाँसी दिने, बोल्न सकेन भने फाँसी दिने, त्यो किसिमको गरेर जसको इतिहासमा लाखौँ मान्छे मारेको क्रुद्धताको छ, त्यसलाई गुरु मानेर आएको एमाले ले भनेको लेनिन,
क्रूरता लेनिन।
त्यसलाई गुरु मानेर आएको माओवादी मार्क्सिस्ट लेनिनिस्ट भन्छ उनले। अब यिनीहरूले के सही काम गर्छन्? जसको संस्कारै सामन्तवादी छ, जसको संस्कारै लुटवादी छ, जो नै तानाशाही छ, जो नै जसको गुरु नै तानाशाही छ, अनि त्यसले यो अहिले आएको भौतिक उपभोक्तावादी, अनि जसले धर्मै मान्दैन त्यसले चाहिँ धर्मै मान्दैन, त्यसलाई धर्मको कुराको अभिभारा गरेर लिएर आइरहेको छ। जसले ईश्वरै मान्दैन, पुनर्जन्म हुन्छ भनेर विश्वास गर्दैन, जसले स्वर्ग छ भनेर मान्दैन, जसले नर्क छ भनेर मान्दैन। नर्क र मेरो सिद्धान्त के हो भन्नुहुन्छ भने वेदमा लेखेको आचारमा हाम्रा ऋषिमुनिहरूले सिकाएको, हामीलाई सिकाएको कुरा के हो भने स्वर्ग छ कि छैन मलाई थाहा छैन, नर्क पनि छ कि छैन मलाई थाहा छैन, पाप पुण्य हुन्छ कि हुन्न त्यो पनि मलाई थाहा छैन, पुनर्जन्म हुन्छ कि हुन्न मलाई थाहा छैन।
हजुर।
तर हाम्रो शिक्षाले पुनर्जन्म हुन्छ, पाप पनि लाग्छ, पुण्य पनि लाग्छ, हैन? अनि त्यसपछि पाप पुण्यको फल पनि पाइन्छ, पाप गरेको नरक जान्छ, पुण्य गरेको स्वर्ग जान्छ भने हाम्रो शिक्षाले बढाउँछ। किनभने त्यो कसैले खोजेर भेटाउन सक्ने कुरा त होइन। तर तपाईँको दिमागमा यो पर्यो भने तपाईँ चोर्नुहुन्न, चोरे यो पाप लाग्छ भन्ने थाहा हुन्छ। तपाईँ झुटो बोल्नुहुन्न, झुटो बोले यो पाप लाग्छ भन्ने हुन्छ। तपाईँ एक्लै खानुहुन्न, अरू भोको घरमा आयो भने त्यसलाई खाना आफ्नो भाग पनि बाँडेर दिनुहुन्छ, होइन? यो किसिमको तपाईँलाई आफूलाई चाहिने भन्दा बढ्ता लोभ गरेर पनि हिँड्नु हुँदैन। तपाईँलाई बस्न चाहिने घरभन्दा 50वटा घर बनाएर पनि हिँड्नु हुँदैन, होइन? कुनै पनि नकारात्मक व्यापार गर्नुहुन्न, व्यापारमा चाहिँ नकारात्मक नाफा खानुहुन्न तपाईँले। त्यो चाहिँ छैन भने पनि मान्नुपर्ने कुरा हो कि
हजुर।
मान्छेलाई असल बनाउनको लागि, मान्छेलाई चरित्रवान बनाउनको लागि। त्यो वैदिक संस्कारले मानेको पृथ्वी सृष्टि भएको अरबौँ वर्षसम्म पनि निरन्तर चलेर आएको कुरालाई अहिले आएको एउटा ठेकुवा सडकमा उफ्रेको, पढ्दै नपढेको, कुनै ज्ञानै नभएको मान्छे, 5 क्लास पढेको, 7 क्लास पढेको नेता भएर प्रधानमन्त्री भएर हिँडेको छ। पढ्दै नपढेको मान्छे प्रधानमन्त्री भएर हिँडेको छ। ठग चोरी अपराध लागेका मान्छे प्रधानमन्त्री भएर हिँडेका छन्। अब यस्ता किसिमको अवस्थाबाट मिडिया जोगिए भने, मैले कुनै मिडियालाई टार्गेट गरेको होइन, मिडियाको कुनै व्यक्तिलाई टार्गेट गरेको छैन। हामी गलत ट्र्याकमा हिँडेका छौँ। त्यो गलत ट्र्याकलाई सही ट्र्याकमा ल्याउने मिडियाको पनि काम हो। मिडिया युनिभर्सिटी हो। मिडियाले सही कुरा पढाउनुपर्छ। सही कुरा पढाउन मिडियाका मान्छेहरू पनि फेरि टिचर हुन् नि त। त्यो टिचरले पनि राम्रो ज्ञान पाएको हुनु पर्यो कि, त्यो हुनु पर्यो। लेनिनलाई यिनीहरूले गुरु मानेका छन्। लेनिन को हो त्यसबारेमा राम्ररी बुझेको हुनु पर्यो कि मिडियाको मान्छे पनि त्यस्तो मान्छेलाई मानेको छ कि छैन, तर्क गर्न सिकाउनु पर्यो नि, त्यो किसिमको गर्नु पर्यो। एउटा नेताले मलाई दुःख केमा छ भने एउटा चोर डाका लफङ्गो मान्छे नेता भएर चुनाव जितेर आएछ, त्यो डाका चोरले जे पायो उही बोल्ने बानी परेको हुनाले मन परी बोल्छ। त्यो बोलेको कुरालाई नेताले बोलेको, मैले बोल्यो भनेदेखि त्यो असल कुरालाई बोक्दैन। त्यो एउटा निर्वाचन क्षेत्र केही न केही बकमफुसे लम्फु मान्छे नेता भएर यहाँ चाहिँ भएर त्यो बोल्यो भने मिडियाले बोकेर आउँछ। मलाई सबभन्दा दुःख त्यसमा लाग्छ। यो हप्तामा म सबभन्दा बढी मैले मिडियासँग झगडा गरेको छु भने त्यो बदमास, झुटो बोल्ने, अफवाह बोल्ने, सधैँभरि वाहियात काम गर्ने त्यो गगन थापा भन्नेको नाउँ, त्यसको नाउँै लिन मन लाग्दैन मलाई, तर त्यसको कुरा ल्याइरहेको छन् सधैँभरि। त्यसले हिजो त्यसलाई सोध्न जानु न, गगन थापालाई सोध्न जानु, तिमीले टुप्पी काटेर चार पाटा मुडेर जान्छु भनेको किन गएको छैनौ, त्यो प्रश्न सोध्न पर्यो नि त्यसलाई।
एमसिसीको बारेमा
त्यसलाई किन घोक्रे ठ्याक लगाएर त्यसको निर्वाचन क्षेत्रका जनताले निर्वाचन क्षेत्र, मैले एकचोटि त प्रश्नै दिएन भन्दा मैले सुने उसको निर्वाचन क्षेत्रमा हो जनता जाग्दै आउँछन्।
त्यही पनि जनताले फेरि यिनलाई नै जिताउँछन्, त्यो पो छ त विडम्बना त फेरि।
हो, त्यो यो संचारले हाइलाइट गर्नु, मूर्ख मान्छे, स्वाट मान्छे अनि अपराधी मान्छे राजनीतिमा गयो भने त्यो अपराधी स्वाट मान्छेले जे जे बोल्छ त्यो प्रचार गरिदिने, देशभरि लैजाने। एउटाले पनि प्रचार गर्न नहुने कुरो, त्यसले जुन बेला बोलेको थियो बोल्ने बित्तिकै मिडियाले सोध्नु पर्थ्यो त्यसको प्रमाणले के कारणले बोलिस् यो भनेर ती ख्यार ख्यार गर्ने मिडिया मैले खोजेको छु कि उसको कुरा ल्याएर अर्को ठाउँमा सोधेर यसो भन्यो नि त, यस्तो भयो भने त्यस्तो राजा किन राजा चाहियो भनेर सोध्न आउँछन्। त्यस्तो भयो भने सरकार नेपाली काङ्ग्रेसको छ, नेपाली काङ्ग्रेसको गगन थापा छ, सरकार एमालेको छ, एमालेको गगन थापा छ, प्रतिपक्ष नेपाली एमाले छ, हैन। अब यी सबै भएको बेलामा त्यो अपराध गरेको हो भने कानुन जेल हाल्न पनि, जेल पनि तिनकै हातमा छ, पुलिस पनि तिनकै हातमा छ, सेना पनि तिनकै हातमा छ, राष्ट्रपति पनि तिनकै छ, न्यायालय पनि तिनका आफ्ना मान्छे खल्टीका मान्छे हालेर न्यायाधीश पनि तिनीहरूले नियुक्ति गरेका छन्, अख्तियार दुरुपयोगमा तिनीहरूको मान्छे छन्।
सरकार यिनकै छ, राजाले गल्ती गरेको भने जेल हाल्छन्, जेल हाल्न सक्नु पर्यो नि त होइन?
अनि त्यो खुरुखुरु काम गऱ्यो भने यहाँ मिडियामा बोल्दै हिँड्ने त लोप्पे खाएर अगाडि थप्पड दिएर घोक्रे ट्याक लाउनुपर्छ त्यस्ता मान्छेलाई। अनि त्यो फेरि गधा गभर्मेन्ट छ, जे बोले पनि त्यो प्रमाणित गरेर बोल्न नसक्नेलाई त्यसलाई जेल हाल्नु पऱ्यो नि त, फेरि
त्यो पनि हो।
त्यसलाई पनि जेल हाल्नु पऱ्यो नि, त्यसलाई पनि जेल हाल्न सक्दैन। अब यी सबै कुरामा चाहिँ जहाँसुकै डिफेक्टै डिफेक्ट भएको, त्यो डिफेक्ट भएको, त्यो डिफेक्ट जन्मेको 2063 सालपछि हो। 2062-63 सालपछि नेपाल क्रूर तानाशाही, क्रूर दानवीय दैत्य व्यवहारको मान्छे भएछन्। तिनीहरूले बोलेको कुरा चाहिँ मिडियामा आउनु हुँदैन भन्छु। मिडियाले बहिष्कार गर्नु पर्यो कि यी गलत कुरालाई बहिष्कार गर्नु पर्यो। मेरो रिक्वेस्ट त्यति मात्रै हो। मिडियाले तिनको त्यो गलत कुरालाई बोकेर हिँड्नु भएन।
हवस्, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो डाँफे अनलाइन टिभी मार्फत केही भन्न चाहनुहुन्छ कि?
क्या छ अरे?
डाँफे अनलाइन टिभी मार्फत केही भन्न चाहनुहुन्छ कि तपाईँले?
होइन, मैले चाहिँ नेपाली जनताले पहिले धर्मको सही अर्थ बुझ्नु पर्यो, वैदिक धर्म रिलिजन होइन भनेर बुझ्नु पर्यो। अनि नेपालमा चाहिँ हिन्दू अधिराज्य भनेर जुन जनबोलीमा भनिन्छ त्यसलाई धर्म अधिराज्य भन्नु पर्यो। धर्मले चाहिँ राज संस्था अनिवार्य हुन्छ। राज संस्था मन्दिरको मूर्ति जस्तै हो, त्यो चाहिँ वैदिक संस्कार अनुसारको उच्च कोटिको हुनु पर्यो। त्यो बनाउने काम नेपाली जनताको हो। नेपाली सार्वभौम सत्ता नेपाली जनतामा हो, दलमा होइन, दलका नेतामा होइन, यो बुझ्नु पर्यो। सार्वभौम सत्ता नेपाली जनतामा छ। जनताले त्यो सत्ताको प्रयोग भोटबाट गर्ने गर्छन्। यस्ता कुपात्रहरूलाई कहिल्यै पनि चुनावमा अहिले अब मध्यावधि चुनाव पनि आउँदैछ, अहिले यो किसिमको कुरामा यस्ता कुकर्म गरेका कुनै चरित्र नभएका मान्छेलाई दलको भरमा, दलले भन्यो दलको सदस्य भएको बलमा अथवा दलले कुनै पद दियो भने त्यो पदको मैले खाएको छु, तलब खाएको छु भन्ने भरमा गलत मान्छेलाई छिराउनु भएन राजनीतिमा, गलत मान्छेलाई हटाउनुपर्छ। हस्
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।